This program is brought to you by Vyas Studios.
पढेँ।
मस्कोमा इन्स्टिट्युट अफ ओरिएन्टल साइन्स मस्कोमा रहेको थियो, होइन? सेभेन्टिजको कुरा हो।
सेभेन्टिजको।
यसलाई रसिया भन्नु कि यसलाई सोभियत युनियन भन्नु?
सोभियत युनियन थियो त्यसबेला, सोभियत युनियन थियो। म वास्तवमा के भन्ने भने म विद्यार्थी जीवनदेखि नै राजनीतिप्रति आकर्षित थिएँ। र जसरी एउटा स्वेडिस राजकुमारले भनेका थिए कि यदि तिमी यङ हुँदा तिमी सोसलिस्ट छैनौ भने तिमीसँग हर्ट छैन, र परिपक्व भइसकेपछि यदि सोसलिस्ट छौ भने तिमीसँग ब्रेन छैन। मैले दुइटै प्रमाणित गरेँ, मसँग हर्ट पनि छ, ब्रेन पनि छ भनेर प्रमाणित गरेँ। त्यसबेला हामी वाम आन्दोलनका, वाम विद्यार्थी आन्दोलनका चाहिँ एउटा एक्टिभिस्ट थियौँ र केही वर्षसम्म पञ्चायत हुँदासम्म पनि अधिकांश समय मेरो वाम आन्दोलनमै बित्यो। तर बहुदलीय व्यवस्था आइसकेपछि म आफ्नो सामुदायिक राजनीतिमा गएँ। त्यो पनि वैचारिक रूपले यदि कसैले डोर्याएको हो भने मार्क्सवादले नै मलाई त्यही गर्यो, किनभने नेपालको सन्दर्भमा वर्ग सङ्घर्ष महत्त्वपूर्ण होइन, किनभने वर्ग निर्माण नै भइसकेको थिएन, नेसेन्ट थियो एकदमै। अहिले पनि हामी कहाँ यद्यपि सर्वहाराको राजनीति गर्छु भन्नेहरू पनि सर्वहारा हामी कहाँ उपस्थिति छैन, किनभने मानसिक रूपले अझै पनि मजदुर कृषक छ। अहिले कमायो भने एउटा जग्गा एक टुक्रा किनिहालौँ भन्ने त्यसको आसक्ति त्यहाँ छ। वैचारिक रूपले मैले मार्क्सवाद लेनिनवाद अरूले त घरमा पढे, तर मैले चाहिँ युनिभर्सिटीमै पढेँ र मैले पासै गरेँ।
हजुरले पासै गर्नुभयो।
त्यस कारणले त्यो दावाका साथ मैले के भन्छु भने मलाई एकजना प्रोफेसर हुनुहुन्थ्यो मेरो, फ्योदर बुर्लात्स्की भन्ने, निकै किताबहरू लेख्नु भएको छ उहाँ। उहाँले मार्क्सवादको हामी चिया गफमा एउटा चाहिँ बडा सिम्पल के भन्नुभयो भने, हेर हृदयेश, मार्क्सवाद भने धेरै ठुलो कुरो होइन, यो के हो भने अब्जेक्टिभ सिचुएसनको अब्जेक्टिभ विश्लेषण गर्ने र एउटा अब्जेक्टिभ बनाउने, यही हो मार्क्सवाद। मलाई त्यो कुरो अहिलेसम्म छोइरहेको छ कि जे जीवन छ हाम्रो, सामाजिक जीवन, राजनीतिक जीवन, आर्थिक जीवन, त्यसको विश्लेषण गर्ने र त्यस अनुसार चाहिँ आफूलाई अगाडि बढाउने र एउटा लक्ष्य निर्धारण गर्ने। मैले बुझेको मार्क्सवाद त्यही हो।
This program is brought to you by Vyas Studios.